Welcome back to Biz Technology. नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले फेरि पनि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गर्दैन। पदका लागि चाहिँ दरखास्त आह्वान गरिएको सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 3 महिना 15 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। संस्थाको स्वीकृति विनिमय 2050 पुनर्लेखन 2077 को बुँदा 40 बमोजिम संस्थाको चाहिँ प्रमुख कर्मचारीको चाहिँ रूपमा करार सेवा अन्तर्गत कार्य गर्न भ्याएको योग्यता पुगेका र शर्त स्वीकार गर्न इच्छुक नेपाली नागरिकबाट चाहिँ दरखास्त आह्वान गरिएको छ भनी दिएको छ। विज्ञापन नम्बर दिएको छ, तपसिल पनि दिएको छ। पद रहेको छ प्रमुख कार्यकारी अधिकृत पदको लागि चाहिँ माग गरेको छ। प्रमुख कार्यकारी अधिकृतको चाहिँ मुख्य जिम्मेवारीहरू रहेको छ, जसमा चाहिँ तल दिएको छ समग्र संस्थाको चाहिँ प्रशासनिक नेतृत्व गर्नुपर्नेछ। अर्को रहेको छ प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली व्यवस्थापन। अर्को रहेको छ दूरदृष्टि सहितको व्यवस्थापकीय नेतृत्व। अर्को रहेको छ प्रभावकारी मानव संसाधन व्यवस्थापन। अर्को रहेको छ समग्र चाहिँ संस्थागत लक्ष्य प्राप्तिमा चाहिँ नेतृत्वदायी भूमिका। अर्को रहेको छ कानुनी अनुपालनमा चाहिँ प्रभावकारी नतिजा। अर्को रहेको छ प्रभावकारी एसडब्लुओसी विश्लेषण र सोही आधारमा योजना तर्जुमा कार्यान्वयन र नतिजा प्राप्ति। अर्को रहेको छ प्रभावकारी मानव संसाधनमा चाहिँ महत्त्वपूर्ण उत्प्रेरकको रूपमा भूमिका। अर्को रहेको छ संस्थाको चाहिँ तर्फबाट चाहिँ बाह्य क्षेत्रमा चाहिँ प्रभावकारी नेतृत्व र संवाद आदि यस्ता चाहिँ मुख्य जिम्मेवारी रहेको छ। न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ बजारशास्त्र, सामान्य व्यवस्थापन, लेखा, अर्थशास्त्र, सहकारी वित्तशास्त्र, तथ्याङ्कशास्त्र, जनप्रशासन, कानुनमध्ये कुनै पनि एक विषयमा चाहिँ कम्तीमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्ने छ दिएको छ। अनुभव र प्राथमिकता पनि दिएको छ। बैंकिङ वा वित्तीय संस्थामा अधिकृत तहको पदमा रही न्यूनतम 5 वर्ष कार्य अनुभव भएको वा 1 वर्षभन्दा बढीको वसलात भएको सरकारी संस्थाको चाहिँ सहकारी संस्थाको चाहिँ प्रबन्धक, व्यवस्थापक, प्रमुख कार्यकारी अधिकृतको रूपमा न्यूनतम 5 वर्ष कार्य अनुभव भएको वा नेपाल बहुउद्देश्यीय सहकारी संस्थाको चाहिँ अधिकृत वा सोभन्दा माथिल्लो श्रेणीमा रही न्यूनतम 5 वर्ष चाहिँ कार्य अनुभव भएको हुनुपर्ने छ दिएको छ। यस्ता अनुभव भएकाले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। अर्को रहेको छ मान्यता प्राप्त संस्थाबाट चाहिँ चार्टर अकाउन्टेन्टको चाहिँ इजाजत प्राप्त गरेको व्यक्तिलाई चाहिँ प्राथमिकता दिइनेछ। उमेर चाहिँ 2083 असार मसान्तसम्म चाहिँ 55 वर्ष उमेर पुरा नभएको हुनुपर्नेछ। उम्मेदवारका लागि चाहिँ थप प्रावधान भने दिएको छ। दिवालिया घोषित नभएको। अर्को रहेको छ भ्रष्टाचार वा जालसाजीजन्य अपराधमा सजाय नपाएको। अर्को रहेको छ प्रहरी प्रतिवेदनमा चाहिँ आपराधिक पृष्ठभूमि नभएको। अर्को रहेको छ बैंकिङ कसुरमा सजाय नपाएको, कालो सूचीमा नपरेको। अर्को रहेको छ कुनै राजनैतिक दलको चाहिँ पदीय जिम्मेवारीमा नरहेको। अर्को रहेको छ प्रचलित ऐन कानुनले अयोग्य नठहरिएको हुनुपर्ने दिएको छ। पारिश्रमिक, मासिक पारिश्रमिक र सेवा सुविधा रहेको छ, जसमा चाहिँ मासिक तलब चाहिँ यसमा चाहिँ 1,50,000 हुनेछ। यसमा चाहिँ राम्रै मासिक तलब रहेको छ। मासिक भत्ता चाहिँ 30,000 हुनेछ। यसमा चाहिँ मासिक भत्ता पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि मासिक आवास सुविधा चाहिँ 20,000, यसमा चाहिँ आवासको सुविधा पनि चाहिँ 20,000 छुट्याएको छ। अन्य सेवा सुविधा चाहिँ संस्थाको चाहिँ सञ्चालित समितिले तोके बमोजिम हुनेछ भने दिएको छ। यसमा चाहिँ राम्रै तलब तथा सेवा सुविधा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सेवाको प्रकृति र अवधि भने दिएको छ। सेवाको प्रकृति चाहिँ करार सेवा रहनेछ भने दिएको छ। करार अवधि चाहिँ 4 वर्ष हुनेछ भने दिएको छ। यसमा चाहिँ 4 वर्षको लागि चाहिँ माग गरेको विज्ञापन हो। प्रमुख कार्यकारी अधिकृतको रूपमा नियुक्ति व्यक्ति संस्थाको कुनै श्रेणी र पदको चाहिँ कर्मचारीको रूपमा रहने छैन भने दिएको छ। प्रमुख कार्यकारी अधिकृतले संस्थाको चाहिँ पूर्णकालीन कर्मचारीको चाहिँ रूपमा समय प्रदान गर्नुपर्नेछ। आवेदकले चाहिँ दरखास्त साथ भ्याएको विवरण खुल्ने कागजात स्वयं प्रमाणित गरी समावेश गर्नुपर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यता सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि, विदेशी शैक्षिक संस्थाको चाहिँ प्रमाणपत्र भए चाहिँ सक्षमताको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। सम्बन्धित क्षेत्रमा चाहिँ कार्य गरेको अनुभव स्पष्ट खुल्ने संस्थाबाट चाहिँ प्रमाणित कागजातहरू। अर्को रहेको छ सम्पर्क विवरण खुल्ने व्यक्तिगत विवरण अर्थात् सिभी, आवेदनसँग चाहिँ सम्बन्धित अन्य कुनै कागजात भए सोको प्रतिलिपि समेत बुझाउनु पर्नेछ। अर्को रहेको छ आवेदन शुल्क बुझाएको बाउचर र नगद रसिद भने दिएको छ। संस्थाले चाहिँ आवेदनहरू मध्येबाट चाहिँ निश्चित मापदण्डमा आधारित प्रारम्भिक सूची गर्न सक्नेछ भने दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ भने दिएको छ। प्रारम्भिक सूचीमा छनौट भएका आवेदकले संस्थाको भावी 4 वर्षीय व्यावसायिक योजना तयार गरी सोको प्रिन्ट कपी र सफ्ट कपी संस्थामा पेश गर्नुपर्नेछ। सोका लागि चाहिँ आवश्यक तथ्याङ्क र विवरण संस्थाको तर्फबाट चाहिँ उपलब्ध गराइनेछ। छनौट विधि चाहिँ अन्तर्वार्ता र व्यावसायिक योजनाको चाहिँ प्रस्तुतिकरण मूल्याङ्कन पनि दिएको छ। दरखास्त पेश गर्ने अन्तिम मिति चाहिँ 2083 असार 30 गते मङ्गलबार कार्यालय समयसम्म चाहिँ यसमा आवेदन दिइसक्नुपर्ने दिएको छ। दरखास्त पेश गर्ने विधि पनि दिएको छ। डिजिटल एप्लिकेसन इमेल ठेगाना चाहिँ servicecommission@nmc.cop.np मा समेत दिन सकिनेछ दिएको। तपाईँले चाहिँ यो तल दिएको इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुन्छ वा आवेदकले चाहिँ संस्थाको आधिकारिक वेबसाइटमा गई करियर सेक्सनभित्र चाहिँ एप्लाई अनलाइनमा चाहिँ क्लिक गरी चाहिँ अनलाइन प्रणाली मार्फत दरखास्त दिन सकिनेछ भने दिएको छ। यसमा चाहिँ यो तल दिएको वेबसाइटद्वारा अनलाइनद्वारा पनि तपाईँ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ वा माथि दिएको इमेलद्वारा पनि चाहिँ तपाईँले चाहिँ मेल गरेर आवेदन पेश गर्न सक्नुहुन्छ। दरखास्त दस्तुर चाहिँ आवेदकले चाहिँ नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको चाहिँ बजेट हिट नम्बर एनएमसी सेवा आयोग वा तपसिलको बैङ्क खातामा चाहिँ रकम दस्तुर बापत 1000 बुझाएको भाउचर र रसिद पेश गर्नुपर्ने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको खाता नम्बरमा चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ र परीक्षा दस्तुर बुझाएको सकल भाउचर चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्ने दिएको छ। जसमा चाहिँ अकाउन्ट नम्बर दिएको छ, अकाउन्ट नेम दिएको छ, ब्याङ्क नेम दिएको छ, प्राइम कमर्सियल ब्याङ्क रहेको छ। यसमा चाहिँ तपाईँले चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ। संस्थाले आवश्यकता अनुसार निवेदन प्राप्त नभएको महसुस गरेमा चाहिँ छनौट प्रक्रिया खारेज गर्नेछ, स्थगित वा पुनः सूचना आह्वान गर्न सक्नेछ भने दिएको छ। थप जानकारीको लागि चाहिँ सम्पर्क नम्बर दिएको छ, मानव संसाधन विभाग पनि दिएको छ, एनएमसी सेवा आयोग पनि दिएको छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गर्दैन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।